हाम्रो बाले के भन्नुहुन्थ्यो भने नि, बाबु हाम्रो एकातिर विजयपुर खोला थियो, एकातिर कोत्रे खोला थियो। ए बाबु, विजयपुर खोला तरेर गएपछि कोत्रे खोला गएर तरेपछि जे खाए नि हुन्छ, त यहाँभित्र आएपछि चाहिँ संस्कारमा बस्नुपर्छ भने। मैले भन्न खोजेको कुरा के भने यी प्रकारका स्वतन्त्रता छन्। वास्तवमा हिन्दूहरूले त कुनै पनि धर्मको विरोध गर्नै मिल्दैन। विरोध गर्ने त उनीहरू आफै आफै काटाकाट हुन्छ त नि, विरोध गर्न थाल्यो भने। त्यही गर्दा विरोध होइन, उहाँले जुन सनातनी भन्नुभएको छ, समावेशी भन्नुभएको छ, सबैलाई सम्झेर होइन। कतिले त येशू क्रिस्टलाई पनि 33 कोटी देवतामध्ये एउटा बनाएर राखेका छन् नि त। वास्तवमा हिन्दू धर्म त त्यो हो क्या। वास्तवमा भन्ने हो भने शिवलाई पनि राख्ने, मासु खानलाई पनि राख्ने, मासु नखानलाई पनि राख्ने, बलि चल्नेलाई पनि राख्ने, नचल्नेलाई पनि राख्ने, प्रकृतिलाई पनि राख्ने, सबै अब सबैलाई राखे भइहाल्यो नि होइन।
गाई खानेलाई पनि राख्ने, नखानेलाई पनि राख्ने होइन।
अब त्यो फेरि अलिकति उग्रै होला त्यसो भन्दाखेरि, तर पनि यो सबैलाई मान्ने भएको कारणले गर्दा मुस्लिमको अल्लाहलाई मानिदिए पनि हुन्छ, बुद्धिस्टको बुद्धलाई मानिदिए पनि हुन्छ, येशू क्रिस्टलाई मानिदिए पनि हुन्छ। किनभने यो चाहिँ बहु विचार भएको एउटा संस्कृति हो नि त हिन्दू धर्म भनेको त।